गीत रेकर्डिङ गर्नमा, म्युजिक भिडियोको सुटिङमा र अन्तर्वार्ता दिनमा निकै व्यस्त छिन् गायिका सङ्गीता चौधरी। उनी अहिले चर्चामा छिन्। उनलाई सपना जस्तै लागिरहेको छ। उनको बुवा अहिले संसारमा छैनन्। उनको बुवाको सपना थियो छोरीलाई गायिका बनाउने। आज सङ्गीता चौधरी आफ्नो बुवाको सपना र आफ्नो सपना पुरा गरेकी छिन् गायिका बनेर। दर्शक महानुभावहरूले एउटा प्रश्न के उठाइरहेका छन् भने सङ्गीता आफ्नो प्रतिभाले गायिका बनिन् वा भोजराज थापाले लिनुभएको अन्तर्वार्ताको कारणले गायिका बनिन् त? आजको यस भिडियोमा यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गायिका सङ्गीता चौधरी अहिले 19 वर्षकी भएकी छिन्। उनी व्यवस्थापन संकायको स्नातक तह प्रथम वर्षमा अध्ययनरत छिन्। सङ्गीताले 6 वर्ष अगाडि बुवा गुमाइन्। अहिले उनको परिवारमा सङ्गीता, एउटा भाइ र सङ्गीताको आमा गरेर 3 जनाको उनीहरूको एउटा सानो परिवार छ। परिवारको मूल खम्बा ढलेपछि समस्या थप बल्झियो। परिवारमा बिहान के खाउँ, साँझ के खाउँ भन्ने समस्या झन्झन पर्न थाल्यो। सङ्गीता चौधरीमा जन्मजात एउटा गुण के छ भने उनी सानैदेखि गीत गाउने कला र गला लिएर आएकी छिन्। सुखमा र दुःखमा पनि गीत गुनगुनाइरहने। परिवारमा जति समस्या भए पनि सङ्गीताले गीत गुनगुनाउन छोडिनन्। गीत गाएको देखेर उनकी आमाले गाली गर्नुहुन्थ्यो, कति गीत मात्रै गाइरहेको, काम गर्नु पर्दैन भनेर हप्काउनुहुन्थ्यो। आमाले जति गाली गर्दा पनि सङ्गीताले गीत गुनगुनाउन कहिले पनि छोडिनन्। उनी गायिका बन्ने सपना देख्थिन् र पढाइको सँगसँगै सङ्गीत सिक्ने पनि उनको ठुलो इच्छा थियो, तर उनको इच्छा कहिले पनि पुरा भएन, किनकि सङ्गीत सिक्नको लागि कुनै स्कुल टिकापुर क्षेत्रमा थिएन। सङ्गीत सिक्नको लागि परिवारले फी तिर्न सक्ने अवस्था रहेको थिएन। सङ्गीत सिक्नको लागि छटपटाउँथिन्, तर सङ्गीत सिक्ने अवसर कहिले पनि पाएन। सङ्गीत सिक्न नपाए पनि घरमा काम गर्दा होस् वा एकान्त रातमा उनी गीत गुनगुनाउने गर्थिन्। धेरै मेहनत गरिरहेकी थिइन्, तर उनलाई गीत गाउनु भनेको उनको शौक हो। उनलाई गीत गाउनु भनेको कुनै पनि काम नगरेको जस्तो लाग्छ। गीत गाउँदा उनलाई आनन्द आउँछ। त्यही अनवरत सङ्गीताको गायनबाट नै उनको स्वरमा निखारपन आउँदै गयो र त अहिले गायिका बन्न सफल बनेकी छिन्। यदि सङ्गीतामा गला हुँदैनथ्यो भने अहिले यो अवस्थामा पुग्न सक्दिनथिन् होला। यस्तै गायन क्षेत्रमा अर्को पनि चर्चामा आएकी थिइन् भारतको रानु मण्डल। 4-5 वर्ष अगाडि उनै निकै चर्चामा थिइन्, तर अहिले रानु मण्डल पुरानै अवस्थामा फर्किएकी छिन्। रानु मण्डल आफ्नो पेट पाल्नको लागि रेल स्टेसनमा गीत गाउँदै पैसा माग्ने गर्थिन्। सङ्कलन भएको रकमले आफ्नो लागि खानाको बन्दोबस्त गर्ने गर्थिन्। जब भारतको सेलिब्रेटी तथा गायक हिमेश उनको सम्पर्कमा आए, तब रानु मण्डल एकाएक चर्चामा आइन्। हिमेशले रानु मण्डललाई स्टेजमा लगेर गीत गाउन लगाए। सामाजिक सञ्जालमा रानु मण्डलको वाहवाही भयो, तर अहिले रानु मण्डल फेरि एक्लो छिन्। रानु मण्डल पुरानो अवस्थामा फर्किनुको पछाडिको कारण के हो भने उनले गीत रेकर्डिङ गर्नको लागि काम नपाउनु र गायन प्रतिभा नभएर हो। हिमेश सेलिब्रेटी हुन्, जोसँग उठ्दा बस्दा होस् त्यो मानिस हिमेशको सम्पर्कमा आउने बित्तिकै चर्चामा आउँछन् र हिमेशकै कारणले रानु मण्डल पनि चर्चामा आएकी थिइन्। सङ्गीता चौधरी पनि भोजराज थापाको अन्तर्वार्तापछि उनी निकै चर्चामा आइन्। सङ्गीता चौधरीकोमा एउटा के सपना थियो भने गायिका बन्ने सपना, तर भारतको रानु मण्डलमा गायिका बन्ने कुनै सपना थिएन। बस रानु मण्डलमा गीत गाउने र गीत गाए बापत प्राप्त भएको रकमबाट आफ्नो खानाको लागि बन्दोबस्त गर्ने मात्र सपना थियो। सङ्गीता चौधरीकोमा गीत गाउने प्यासन छ। प्यासन भनेको त्यो चिज हो जुन काम तपाईँले गर्दा त्यो काम गरे बापत आनन्द आउँछ। त्यो काम गर्दा पैसा आओस् वा नआओस् त्योसँग सरोकार राखिँदैन। तपाईँलाई त्यो काम गर्दा आनन्द आउँछ भने त्यो काम तपाईँको लागि प्यासन हो र त्यही कामले तपाईँलाई माथि उठाउँछ। सङ्गीता चौधरीमा पनि गीत गाउने प्यासन छ। गीत गाउँदा सङ्गीताले आनन्द आउँछ, खुसी मिल्छ, त्यही नै उनको प्यासन हो र उनी आफ्नो प्यासनलाई सानैदेखि थम्याएकी थिइन्, चिनेकी थिइन् र त्यही प्यासनले गर्दा संगीता चौधरी अहिले चर्चामा छिन् र उनी सफल गायिका पनि बनिसकेकी छिन्। रानु मण्डलमा गायनप्रतिको उनको प्यासन थिएन र त उनी पछाडि फर्किनु पर्यो। अहिले संगीता चौधरीलाई थुप्रै व्यक्तिहरूले गीत गाउने अफर गरिरहेका छन्। थुप्रै म्युजिक भिडियो प्रोडक्सन गर्ने कम्पनी र व्यक्तिहरूले संगीता चौधरीले गाएको गीत खरिद गरेर म्युजिक भिडियोमा अभिनय पनि गराइरहेका छन् संगीता चौधरीलाई। उनी एकपछि अर्को गर्दै थुप्रै गीत गाउने अफर पनि पाइरहेकी छिन्, पैसा पनि कमाइरहेकी छिन् र उनलाई धेरै कार्यक्रमहरूमा पाहुनाको रूपमा पनि बोलाइरहेका छन्। एकपछि अर्को गर्दै थुप्रै म्युजिक भिडियोमा आफ्नो स्वर दिइरहेकी छिन् गायिका संगीता चौधरी। भोजराज थापाले संगीता चौधरीको अन्तर्वार्ता लिएर दर्शक माझमा ल्याइदिएको मात्र हुन्। एउटा पुलको काम गरे भोजराज थापाले र संगीता चौधरीलाई दर्शक माझमा चिनाइदिए। संगीता चौधरीकोमा गीत गाउन सक्ने एउटा राम्रो कला छ, प्रतिभा छ र यो कला र प्रतिभाले राम्रो अवसर पाएको खण्डमा उनी राम्रो स्वर दिन सक्छिन् भन्ने एउटा दर्शक माझमा चिनाइदिएको मात्र हुन् भोजराज थापाले। त्यसपछि थुप्रै मानिसहरूले गायिका संगीता चौधरीको गायनमा त्यो किसिमको एउटा लगाव छ, संगीताकोमा त्यो एउटा प्यासन छ, त्यो दर्शक माझले थम्याए र संगीतालाई गीत गाउने अफर गरे र अहिले उनी एकदमै व्यस्त छिन्। थुप्रै कार्यक्रममा भ्याइ नभई छिन्। भोजराज थापाले संगीता चौधरीलाई एउटा बाटो देखाइदिए। अब त्यो बाटोमा संगीता चौधरी कसरी हिँड्छिन् त्यो उनको लागि चुनौतीको कुरा हो। अहिले संगीता चौधरी धेरै चर्चामा छिन्। चर्चाको कारणले मान्छेभित्रको अहंकार पैदा हुन्छ र त्यही अहंकारको कारणले मान्छे सुखमा मात्तिन थाल्छ। जुन मान्छे सुखमा मातिन्छ त्यही मानिस नै पतनको बाटोतर्फ पनि अग्रसर हुन थाल्छ। अहिले संगीता चौधरी सामाजिक सञ्जालमा चर्चामा छिन्, भोलि यो चर्चा नहुन पनि सक्छ। यसलाई ख्याल राख्नुपर्ने हुन्छ र यो चर्चालाई र अहिले जुन उहाँले चर्चा पाइरहनु भएको छ, अहिले जुन चर्चा पाइरहेकी छिन् गायिका संगीता चौधरीले, यही चर्चालाई मेन्टेन गरिराख्नको लागि उनले सङ्घर्ष जारी राख्न जरुरी छ र सुखमा नमात्तिएर, दुःखमा नआत्तिएर उनी अनवरत रूपमा आफ्नो गायन प्रतिभालाई अझ निखार्नमा उनी समय दिइन्, समय लगानी गरिन् भने अवश्य पनि यो चर्चा भोलिसम्म पनि रहिरहनेछ। आदरणीय दर्शक महानुभाव, संगीता चौधरीबाट तपाई हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छन् र तपाईले पनि आजको यस भिडियोबाट केही प्रेरणा लिनुभएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।